Of question हेर, the formation of cyanohydrin, the formation of cyanohydrin from a ketone, cyanohydrin from a ketone is an example of भनेर हामीसँग अप्सन छ। अप्सन एमा हामीलाई दिइरहेछ इलेक्ट्रोफिलिक एडिसन रियाक्सन। अप्सन एमा दिएछ इलेक्ट्रोफिलिक एडिसन रियाक्सन। अप्सन बीमा दिइरहेछ न्युक्लियोफिलिक एडिसन रियाक्सन। अप्सन सीमा छ इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन र अप्सन डीमा छ हामीलाई न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन। अब यो क्वेसनको एन्सर के हुन्छ त? अरू केही हेर्नै पर्दैन, हो कि होइन? The formation of cyanohydrin from ketone, just के बुझ्ने? किटोनबाट बनाउन छ। केबाट बनाउँछ? किटोनबाट बनाउँछ। यसमा याद राखिराख, अल्डिहाइड एन्ड किटोन, अल्डिहाइड र किटोनको क्यारेक्टरिस्टिक रियाक्सन भनेको त के हो? न्युक्लियोफिलिक एडिसन रियाक्सन हो कि होइन? अल्डिहाइड र किटोनले देखाउने रियाक्सन कुन हो? न्युक्लियोफिलिक एडिसन रियाक्सन। सिधै लगेर कसमा टिक लगाइदेऊ? अप्सन बी न्युक्लियोफिलिक एडिसन रियाक्सनमा। के बनायो, कसो बनायो, केही मतलबको कुरै भएन। जस्ट के हेर्ने? अल्डिहाइड र किटोन हेरिदिने, कुरै सकियो। ल, बुझिरहेछ नि? ल, क्वेसन नम्बर 2 हेरौँ है त। अब एसिटोन, अर्को क्वेसन छ। एसिटोन is easily oxidise, हेर है, acetone is easily oxidized with भनेर छ। अप्सन एमा छ acetone is easily oxidized with, option एमा हामीसँग छ Tollens reagent, Tollens reagent. Option बीमा छ Fehling's solution, Fehling solution. Option सीमा छ बेनेडिक्ट सोलुसन र अप्सन डीमा छ हामीसँग acidic dichromate solution, acidic dichromate solution. अब यो क्वेसनको एन्सर हेर त, हामीलाई के भनिरहेको छ? एसिटोनलाई चाहिँ हामीले इजिली कसरी अक्सिडाइज गर्न सकिन्छ? एसिटोनलाई के गर्नुपर्ने छ? अक्सिडाइज गर्नुपर्ने छ, अक्सिडेसन गर्नुपर्ने छ। याद गर त, मैले के भनेको थिएँ? अल्डिहाइडलाई त हामीले इजिली अक्सिडाइज गर्न सकिहालिन्छ, कि होइन? अल्डिहाइडलाई इजिली अक्सिडाइज गरेर हामीले के बनाउन सकिहाल्छौँ? कार्बोक्सिलिक एसिड बनाउन सकिहाल्छौँ। इजी अक्सिडेसन हुन्छ। त्यसले गर्दा माइल्ड अक्सिडाइजिङ एजेन्ट युज गरे पनि भयो। के युज गरे पनि भयो? माइल्ड अक्सिडाइजिङ एजेन्ट युज गरे पनि भयो अक्सिडेसन अफ अल्कोहलको, के अरे, अल्डिहाइडको केसमा। तर किटोनलाई त हामीले के गर्न सकिँदैन? इजी अक्सिडेसन गर्न सकिँदैन। यसमा हामीले अक्सिडेसन गर्नको लागि के युज गर्नुपर्छ? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्नुपर्छ। के युज गर्नुपर्छ अरे? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्नुपर्छ हो। स्ट्रङ अक्सिडाइजिङ एजेन्ट अन्तर्गत के के पर्छ? कन्सन्ट्रेटेड HNO3 पर्यो, त्यसपछि अर्को के पर्यो? K2Cr2O7 अनि KMnO4। के पर्यो त? KMnO4। भनेपछि अब यहाँनिरबाट हाम्रो के छ हेर त, स्ट्रङ अक्सिडाइजिङ एजेन्टको रूपमा त हामीसँग के छ? एसिडिक डाइक्रोमेट छ भनेको K2Cr2O7 छ। ल, भनेपछि केमा टिक लगाउने? K2Cr2O7, option डीमा टिक लगाउने। किन? एसिटोन भनेको किटोन हो। किटोनलाई अक्सिडेसन गर्नलाई हामीले के गर्छौँ? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्छौँ। के युज गर्छौँ रे? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्छौँ। कन्फ्युज नहुने है। ल, किनभने क्वेसन नम्बर 3मा हेरौँ। 3 नम्बरमा छ toluene on treatment with CrO2Cl2 gives भनेर छ। क्रोमियम क्लोराइडसँग रियाक्ट गर्ने, हामीलाई के दिन्छ भनेर छ। क्लोरोटाउलिन। अप्सनमा छ हामीसँग chlorotoluene, benzyl chloride, option B benzyl chloride, option C benzaldehyde। ल, मलाई एन्सर भनिदेऊ त, के हुन्छ यसको? Option C benzaldehyde. Option D के हुन्छ त? बेन्जोइक एसिड। अप्सन डीमा के छ हामीसँग? बेन्जोइक एसिड। अब हेर, हामीलाई के भनेर छ? टलिनबाट के बनाउँछ? टलिन अन ट्रिटमेन्ट विथ, टलिनलाई हामीले केसँग ट्रिट गर्नुपर्ने छ? CrO2Cl2 भनेको क्रोमाइल क्लोराइडसँग हो कि होइन? टलिन भनेको के भयो यो? यहाँनिर CH3 आएर बस्यो। यसलाई हामीले केसँग रियाक्ट गर्नुपर्ने, केसँग ट्रिट गर्नुपर्ने? क्रोमाइल क्लोराइड भनेको CrO2Cl2। यसलाई हामीले के भन्छौँ? क्रोमाइल क्लोराइड भन्छौँ। याद गर है, यसलाई हामीले के भन्छौँ त? क्रोमाइल क्लोराइड भन्छौँ। अनि मैले के भनेको थिएँ? टलिनलाई क्रोमाइल क्लोराइडसँग रियाक्ट गर्ने भनेको त हाम्रो इटार्ड रियाक्सन हो कि होइन? याद गर है, यो कुन रियाक्सन हो रे? इटार्ड रियाक्सन। इटार्ड रियाक्सनमा के हुन्छ? जुन यो CH3 छ नि, CH3लाई क्रोमाइल क्लोराइड केमा कन्भर्ट गरिदिन्छ थाहा छ? सिएचओमा कन्भर्ट गर्छ। CH3लाई केमा कन्भर्ट गर्छ रे? सिएचओमा कन्भर्ट गर्छ। भनेपछि के भयो त? यहाँनिर हेर त, बेन्जिन रिङमा यहाँ माथि सिएचओ आएर बस्यो हो। चाहिँ हाम्रो एन्सर के भयो? अप्सन सी बेन्जल्डिहाइड। कन्फ्युज नहुने है। हाम्रो एन्सर के भयो अरे? Option C.
बेन्जाल्डिहाइड। यो भनेको के त हाम्रो इटार्ड रियाक्सन भयो। कुन रियाक्सन भयो अरे? इटार्ड रियाक्सन। सिमिलरली अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 4 मा acetaldehyde reacts with, acetaldehyde reacts with भनेर छ। अप्सन एमा छ हामीसँग इलेक्ट्रोफाइल अन्ली। अप्सन एमा के छ हामीसँग? Electrophile only. Option बीमा छ न्युक्लियोफाइल अन्ली। अप्सन सीमा फ्री रेडिकल अन्ली र अप्सन डीमा छ हामीसँग both A and B, both A and B। अब मलाई भनिदेऊ त, एसिटल्डिहाइड भनेको के हो? अल्डिहाइड हो कि होइन? यहाँ हेरौँ त, एसिटल्डिहाइड भनेको त के हो हाम्रो? अल्डिहाइड हो। अल्डिहाइडले देखाउने भनेको त कस्तो रियाक्सन? न्युक्लियोफिलिक। अघि मात्र भनेको कुरा, न्युक्लियोफिलिक एडिसन रियाक्सन देखाउने हो। कस्तो देखाउने हो अरे? Nucleophilic addition. Nucleophilic addition reaction देखाउने भनेको कसले हो? कार्बोनाइल कम्पाउन्ड हो कि होइन? ल, कार्बोनाइल कम्पाउन्डले देखाउने हो। कार्बोनाइल कम्पाउन्डमा के पर्छ? अल्डिहाइड र किटोन पर्यो क्या होइन? अल्डिहाइड र को पर्यो अरे? किटोन पर्यो। अनि भनेपछि यो एसिटल्डिहाइड भनेको पनि अल्डिहाइड हो। अल्डिहाइडले देखाउने न्युक्लियोफिलिक एडिसन भनेपछि त कोसँग मात्र रियाक्ट गर्ने भयो त? न्युक्लियोफाइलसँग मात्र रियाक्ट गर्ने भयो। याद गर है, कोसँग मात्र रियाक्ट गर्ने भयो अरे? न्युक्लियोफाइलसँग मात्र रियाक्ट गर्ने भयो। यसमा कन्फ्युज हुँदैन हुने। केसँग मात्र रियाक्ट गर्ने अरे? न्युक्लियोफाइलसँग है। ल, हामी अगाडि बढौँ। क्वेसन नम्बर 5 मा यहाँनिर हामीलाई दिँदैछ, if formaldehyde and KOH are treated together, we get option A मा छ हामीसँग मिथेन, अप्सन बी मा acetylene, option B acetylene, option C मा छ हामीसँग मिथानोल र अप्सन डी मा हामीसँग इथाइल एसिटेट। अप्सन डी मा के छ हामीसँग? इथाइल एसिटेट छ है। ल, अब याद गर त, हाम्रो केलाई रियाक्ट गर्नुपर्ने छ? फर्मल्डिहाइड हो कि होइन? HCHO फर्मल्डिहाइडलाई हामीले केसँग रियाक्ट गर्न पर्ने छ अरे? KOH। ल, KOH को साटो कहिलेकाहीँ इक्जाममा NaOH भनेर दिन पनि सक्छ है। के भनेर दिन सक्छ अरे? NaOH भनेर दिन सक्छ। अब यहाँनिर हेर, यो रियाक्सन हेर त, एकचोटि सम्झिय, मैले एल्डोल कन्डेन्सेसन र क्यानिजारो रियाक्सन पढाउँदाखेरि के भनेको थिएँ? हेर त, अल्फा हाइड्रोजन भएको अल्डिहाइड, अल्फा हाइड्रोजन भएको के त अल्डिहाइड अथवा किटोनलाई हो कि अल्डिहाइड अथवा किटोनलाई, अल्फा हाइड्रोजन भएको के त अल्डिहाइड अथवा किटोनलाई हामीले डाइल्युट NaOH सँग रियाक्ट गर्यो भने, केसँग रियाक्ट गर्यो भने डाइल्युट NaOH सँग रियाक्ट गर्यो भने यो हाम्रो के भयो? एल्डोल कन्डेन्सेसन। यो हाम्रो के भयो अरे? एल्डोल कन्डेन्सेसन। अनि अल्फा हाइड्रोजन एब्सेन्स भएको, अल्फा हाइड्रोजन एब्सेन्स भएको अल्डिहाइडलाई केसँग, NaOH अथवा KOH सँग रियाक्ट गर्ने भनेको त हाम्रो के हो? क्यानिजारो रियाक्सन हो क्या होइन? कुन रियाक्सन हो रे? क्यानिजारो रियाक्सन हो, याद गर। अनि यो रियाक्सनको लागि, क्यानिजारो रियाक्सनको लागि हामीलाई कतिवटा मोलिक्युल्स चाहिन्छ त? 2 मोलिक्युल्स चाहिन्छ। कतिवटा मोलिक्युल्स चाहिन्छ रे? दुईटा मोलिक्युल्स चाहिन्छ, याद गर है। कतिवटा मोलिक्युल्स चाहिने भयो? दुईटा मोलिक्युल्स। ल, दुईटा मोलिक्युललाई लेखिराखौँ त। अब यहाँनिर के भयो? यो हाम्रो त यसमा अल्फा हाइड्रोजन छ कि छैन? यसलाई ब्रेक गर त, H C double bond O H हो कि होइन? यो जुन फङ्सनल ग्रुप छ, फङ्सनल ग्रुपसँग सुरुमा त कार्बन टाँसिन पर्यो, अल्फा कार्बन हुनलाई। अनि अल्फा कार्बनसँगै टाँसेको हाइड्रोजन अल्फा हाइड्रोजन। यसमा त अल्फा कार्बन छैन, अल्फा कार्बन छैन भनेपछि अल्फा हाइड्रोजन पनि छैन। र यसलाई हामीले केसँग रियाक्ट गर्दैछौँ? KOH, NaOH, KOH जेसँग रियाक्ट गरे पनि भयो है। भनेपछि यो कुन रियाक्सन गर्ने हो यसमा? क्यानिजारो रियाक्सन, याद गर। कुन रियाक्सन गर्ने रे? क्यानिजारो रियाक्सन। अनि कतिवटा मोलिक्युल हुन पर्यो? दुईटा मोलिक्युल हुन पर्यो। त्यसले गर्दा मैले यसलाई यसरी लेखेँ, हेर त, HCHO plus HCHO, दुईटा मोलिक्युल लेखेँ। यसलाई मैले KOH, यो कस्तो हुन्छ त अब क्यानिजारोमा त कन्सन्ट्रेटेड हुन्छ। कस्तो हुन्छ अरे? कन्सन्ट्रेटेड हुन्छ। अनि क्यानिजारो रियाक्सनमा के हुन्छ याद गर त, एउटा रिडक्स रियाक्सन हुन्छ क्या होइन? क्यानिजारो रियाक्सनमा के हुन्छ याद गरिराख, रिडक्स रियाक्सन हुन्छ हो। भनेको एउटा मोलिक्युल अक्सिडेसन हुन्छ, अर्को मोलिक्युल के हुन्छ भनेको थिएँ मैले? रिडक्सन हो क्या होइन? One molecule oxidation, another molecule के हुन्छ त? रिडक्सन हुन्छ हो। र अब यसमा त दुईतिरै सेम मोलिक्युल छ, भनेपछि जुनसुकैलाई पनि अक्सिडेसन गरे भयो, जुनसुकैलाई पनि के गरे भयो त? रिडक्सन गरे भयो। अक्सिडेसन गरे पनि भयो अनि अर्कोलाई के गरे भयो त? रिडक्सन। अब याद गर, अल्डिहाइडलाई हामीले अक्सिडेसन गर्यौँ भने के पाउँछौँ त? कार्बोक्सिलिक एसिड हो कि होइन? अल्डिहाइडलाई अक्सिडेसन गरिएपछि के पाइयो? कार्बोक्सिलिक एसिड पाइयो। अनि त्यसपछि अल्डिहाइडलाई यदि हामीले रिडक्सन गरियो भने, अल्डिहाइडलाई के गरियो? रिडक्सन गरियो भने त 1 डिग्री अल्कोहल पाउने हो। के पाउने हो? 1 डिग्री अल्कोहल पाउने हो, भनेको CH2OH पाउने हो कि होइन? ल, यहाँनिरबाट यो कम्पाउन्डलाई, यसलाई मैले अक्सिडेसन गरिदिएँ, अर्कोलाई मैले के गरिदिएँ? रिडक्सनलाई। एउटालाई अक्सिडेसन गर्दा हेर त, एच अगाडि छँदैछ, सिएच अक्सिडेसन भएर के भयो? सिओएच भयो। पछि त्यो एनएमा कन्भर्ट हुने छोडिदियो, अहिले नगरे पनि भयो है। ल, किन एनएसँग रियाक्ट गरेर यसरी एचसिओएच र एनएओएच रियाक्ट गरेर के हुन्थ्यो त? एच र ओएच निस्केर H2O बन्थ्यो अनि एचसिओओ एनए बन्थ्यो नि, सोडियम सल्ट बन्थ्यो नि। त्यो लेखिराखे पनि भयो, नलेखे पनि केही फरक पर्दैन। यसमा केओएच छ, यसको लागि के बन्छ त? पोटासियम सल्ट बन्छ। याद गरेर, के बन्छ अरे? पोटासियम सल्ट बन्छ, हो कि होइन? अनि यो अक्सिडेसन भयो, एउटा अक्सिडेसन भयो, अर्कोलाई हामीले के गर्न पर्यो त? रिडक्सन गर्न पर्यो। यसलाई हामीले रिडक्सन गर्दा के भयो? यहाँ हेर त, रिडक्सन गर्दा एच जस्ता त्यस्तै हुने भयो। सिएचओ केमा कन्भर्ट हुन्छ भने थिएँ CH2OH मा कन्भर्ट हुन्छ, हो कि होइन? अब यहाँनिर हेर त, यसलाई हामीले सिधै CH3OH लेख्न पनि मिल्यो। CH2 plus H गर्दा CH3 लेखिदिएँ, पछाडिको ओएच छँदैछ। यो हाम्रो के भन्यो हेर त, याद गरेर, मैले यहाँ मार्क गर्दैछु र रातोले मार्क गरेँ। यो हाम्रो के हो? मिथानोल हो कि होइन? ल, हाम्रो एन्सर के भयो अरे? मिथानोल भयो। के भयो हाम्रो एन्सर? मिथानोल। यदि हामीसँग मिथानोइक एसिड भएको भए त्यसमा पनि टिक लगाउनु पर्थ्यो, मिथानोइक एसिड त छैन हामीसँग। बुझ्यो कि नै? क्यानिजारो रियाक्सन बुझियो नि? केही छ कन्फ्युजन बिकी बाबु?
छैन सर।
ल, म अगाडि बढेँ है त। के भएछ त उयो? ल, अगाडि बढेँ, अर्को क्वेसन लिँदैछु, क्वेसन नम्बर 6। यहाँनिर छ हाम्रो क्वेसन, इन युरोट्रोपिन, केमा त? In urotropine the number of N N bond, okay, nitrogen nitrogen bond is कतिवटा हुन्छ? युरोट्रोपिनमा कतिवटा नाइट्रोजन नाइट्रोजन बोन्ड हुन्छ? ए 6, अप्सन बीमा छ 4, अप्सन सीमा छ 2 र अप्सन डीमा छ 0। अप्सन डीमा कति छ हाम्रो? 0 छ, याद गरिराख्नु है। अब यसको लागि हेर त, हाम्रो युरोट्रोपिन भनेको के हो? युरोट्रोपिन भनेको के हो याद गर, मैले फेरि एकचोटि युरोट्रोपिनको लागि रिपिट गरिदिएँ। फर्मल्डिहाइडलाई केसँग रियाक्ट गर्ने त? एमोनियासँग रियाक्ट गर्ने इन the ratio of 6:4 को रेसियोमा हुनु पर्यो। कतिको रेसियोमा हुनु पर्यो? 6:4 भनेको एचसिएचओ प्लस के हुनु पर्यो? NH3 हुनु पर्यो। 6:4 को रेसियोमा छ भने यहाँनिरबाट हाम्रो युरोट्रोपिन आउँछ। याद गरिराख्दै यो रियाक्सनै याद गरेर भने थिएँ, CH2 whole 6 N4 आउँछ क्या होइन? CH2 whole 6 N4 आयो, जसलाई यसलाई नै हामीले के भन्छौँ? युरोट्रोपिन भन्छौँ। याद गर है, यसलाई नै हामीले के भन्छौँ त? युरोट्रोपिन भन्छौँ। र यसको आइपिएसी नेम के भयो? हेक्जामिथाइलिन। याद गर है, यसको आइपिएसी नेम के त? हेक्जामिथाइलिन टेट्रामाइन, हेक्जामिथाइलिन टेट्रामाइन। अब युरोट्रोपिनको लाइन स्ट्रक्चर बनाउँ न, यसको के बनाऊँ त हामीले? लाइन स्ट्रक्चर बनाइ हेरौँ, थाहा भइहाल्छ कति हुन्छ भनेर। अब यहाँनिर युरोट्रोपिनको लाइन स्ट्रक्चर बनाउँदाखेरि स्ट्रक्चर बनाऊँ भनेपछि यहाँ सुरुमा नाइट्रोजन लेखौँ, युरोट्रोपिनको लागि नाइट्रोजन लेखौँ। नाइट्रोजनको वरिपरि कतिवटा बोन्ड हुन्छ? तिनवटा हो क्या। नाइट्रोजनको कतिवटा बोन्ड बनाउनु पर्यो हामीले? तिनवटा बोन्ड बनाए। यो तिनटै बोन्डमा CH2 लगेर हालिदिने, तिनटै बोन्डमा के लगेर हालिदिने? CH2। पहिलो काम याद गर है, तिनटै बोन्डमा के हालिदियो त? CH2। फेरि CH2 सँग नाइट्रोजन हालिदिने, CH2 सँग को हालिदिने अरे? नाइट्रोजन हालिदिने। याद गर, हरेक CH2 को तल CH2 सँग के हालिदिनु पर्यो हामीले? नाइट्रोजन हालिदिनु पर्यो। अब हेर त, नाइट्रोजन हामीसँग चारवटा थियो, 1 2 3 4, चारवटा नाइट्रोजन त भइहाल्यो, ओके होइन? अब बाँकी भनेको छवटा CH2 मध्ये कतिवटा CH2? छवटा CH2 मध्ये तिनवटा CH2 त आइसक्यो। अब बाँकी कतिवटा भयो? तिनवटा भयो, के होइन? भनेपछि यहाँनिर यो नाइट्रोजनसँग जोडेर एउटा CH2 हालिदिएँ, यो नाइट्रोजनसँग जोडेर के हालिदिएँ? एउटा CH2 हालिदिएँ। यो CH2 ले फेरि कोसँग बोन्ड बनायो? यो नाइट्रोजनसँग। किन? कार्बनको कतिवटा? चारवटा बोन्ड हुन पर्ने। यो H2 सँग बनाउँदा त दुईटा बोन्ड बन्यो, बाँकी अझै कतिवटा बोन्ड बाँकी नै छ? दुईटा बोन्ड बाँकी नै छ, ओके होइन? यसरी दुईटा बोन्ड के भयो?
बाँकी नै भयो। सिमिलरली यो नाइट्रोजनसँग पनि के भयो त? यसरी यहाँनिर CH2 लगाएर टाँसिदिँदैछु है। यो नाइट्रोजनसँग पनि को लगाएर टाँसिदिएँ मैले? CH2। भनेपछि यो कार्बनले कतिवटा बोन्ड बनायो? दुईटा, एक, तिनवटा, एउटा बोन्ड त चाहियो। पछि यो बोन्ड कोसँग गएर टाँसे त? नाइट्रोजनसँग गएर टाँस्यो। कोसँग गएर टाँस्यो अरे? नाइट्रोजनसँग गएर टाँस्यो, बुझ्यौ नि? अनि यहाँनिर पनि यो यहाँ नाइट्रोजनलाई पनि CH2सँग जोइन गरिदिने, के हालिदिने? एउटा CH2। अब यो CH2 पनि यो कार्बनको तिनवटा बोन्ड बनिसक्यो, यहाँको हाइड्रोजनसँग दुईटा, नाइट्रोजनसँग एउटा, तिनवटा बन्यो, एउटा अझै चाहियो, चारवटा। अब हेर त, हामीलाई चाहिने नाइट्रोजनको तिनवटा बोन्ड पनि बनेछ क्या यही नाइट्रोजनमा हेरौँ न, एउटा, दुईटा, तिनवटा, हरेक ठाउँमा हामीलाई चाहिने सबै सफिसियन्ट बोन्डहरू बनिरहेछ। अब हामीलाई क्वेसन सोधेको के हो त? नाइट्रोजन र नाइट्रोजन बिचको बोन्ड हो। के बिचको बोन्ड रे? नाइट्रोजन र नाइट्रोजन। नाइट्रोजन र नाइट्रोजन बिचको बोन्ड कतै देखिएछ? हेर त, यो नाइट्रोजन र कार्बनको देखिएछ, हरेक ठाउँमा यो नाइट्रोजन र कार्बनको देखिएछ। यहाँ पनि के देखिएछ? नाइट्रोजन र कार्बन। यहाँ पनि के देखियो? नाइट्रोजन र कार्बन। भनेपछि कतै पनि हाम्रो नाइट्रोजन र नाइट्रोजनको बोन्ड छैन। त्यसले गर्दा हाम्रो एन्सर कति भयो? जेरो भयो। कन्फ्युज नहुने है। हाम्रो एन्सर कति भयो त? जेरो भयो। कन्फ्युज हुँदै नहुने। नाइट्रोजन र नाइट्रोजन बिचको बोन्ड नै छैन, it is zero. Similarly हामी अगाडि बढ्यौँ, अर्को क्वेसन हेरौँ। कति नम्बर हो? 7 नम्बरमा जाउँ। 7 नम्बरमा कुरा गर्दैछु। Question number 7, let's talk about कसले चाहिँ फिलिङ्स सोल्युसनसँग रियाक्ट गर्दैन भन्ने कुरा। याद गर question, which does not react with Fehling solution। तलका मध्ये कुन चाहिँ फिलिङ सोल्युसनसँग रियाक्ट गर्दैन भनेको छ। Option A CH3CHO, option B C6H5CHO, option C HCOH, HCOH, ल HCOH भन्दा HCHO लेखिदिएँ मैले, HCHO। Option डीमा छ हामीसँग C6H12O6 है त, C6H12O6। त्यो भनेको कि त ग्लुकोज कि त फ्रुक्टोज भइहाल्यो हो। मेनली हामीले याद गर्दाखेरि ग्लुकोज भनेर याद गरिरहेको हुन्छौँ। अब यहाँनिर हेर न, मैले फिलिङ सोल्युसन पढाउँदाखेरि के भनेको थिएँ? फिलिङ सोल्युसनको रिडक्सन गरेको थिएँ नि, रिडक्सन अफ फिलिङ सोल्युसन गरेको थिएँ। र याद गरिराख, रिडक्सन कसले गर्छ त? अल्डिहाइडले गर्छ भनेर पढायो कि होइन? कसले गर्छ अरे? अल्डिहाइडले गर्छ भनेर पढाइरहेको थियो। याद गर, मैले त्यो बेला के भनेको थिएँ? एरोमेटिक अल्डिहाइड कसले रे? एरोमेटिक अल्डिहाइड र किटोनले। Aromatic aldehyde and ketone does not response this reaction थियो क्या, does not respond with Fehling solution हो। फिलिङ सोल्युसनलाई कसले रेस्पोन्ड गर्दैन रे? एरोमेटिक अल्डिहाइड र किटोनले केही पनि रेस्पोन्ड गर्दैन। साथसाथै याद गर, फिलिङ सोल्युसन त भयो नै, साथसाथै बेनेडिक्ट सोल्युसन पनि त्यही कुरा हो है। बेनेडिक्ट सोल्युसनले पनि के गर्दैन त? एरोमेटिक अल्डिहाइड र कसलाई, एरोमेटिक अल्डिहाइड र कसलाई रियाक्ट गर्दैन त? किटोनलाई केही पनि रेस्पोन्ड गर्दैन। भनेपछि हामीलाई थाहा भइसकेछ फिलिङ सोल्युसन कोसँग रियाक्ट गर्दैन, एरोमेटिक अल्डिहाइड र किटोनसँग रियाक्ट गर्दैन भनेर थाहा भइसक्यो हो। कुन कुन फिलिङ सोल्युसनको कुरा पनि त्यही हो, बेनेडिक्ट सोल्युसनको कुरा पनि त्यही हो, कन्फ्युज नहुने है। फिलिङ्सको कुरा पनि त्यही हो, बेनेडिक्ट्सको कुरा पनि त्यही हो। भनेपछि अब यहाँनिर हामीले के पत्ता लगाउनु पर्यो? किटोन छ कि छैन। अब यहाँ हेर त, सर र चारवटै अप्सनमा किटोन छैन, किटोनतिरको हामीले सोच्नै परेन। हामीले अब सोच्ने भनेको एरोमेटिक र एलिफ्याटिक हो। अब यहाँनिर जुन C6H5CHO छ नि, यो भनेको त हाम्रो बेन्जल्डिहाइड हो। यो के हो अरे? हाम्रो बेन्जल्डिहाइड हो, हो कि होइन? बेन्जल्डिहाइड भनेको के हुने भयो त? यहाँनिर हेर त, यसरी बेन्जिन रिङसँग के आएर टाँसिने भयो? सिएचओ। भनेपछि यो त एरोमेटिक भयो, बेन्जिनसँग को आएर टाँसियो? सिएचओ। यो त एरोमेटिक भयो, एरोमेटिकले दिँदैन भन्ने थाहा नै छ। केले रियाक्ट गर्दैन त? अप्सन बी एरोमेटिक अल्डिहाइडले रियाक्ट गर्दैन, थाहा भइसक्यो। जुन यो ग्लुकोज छ नि, यसलाई हामीले ग्लुकोज भन्न पनि मिल्यो अथवा फ्रुक्टोज भन्न पनि मिल्यो। ग्लुकोज अथवा fructose depends upon the condition. केबाट? कन्डिसनमा डिपेन्ड गर्ने कुरा हो यो। भनेको सुक्रोजबाट आयो भने के भयो त? ग्लुकोज हुन नि सक्यो, फ्रुक्टोज हुन नि सक्यो। माल्टोजबाट आयो भने त ग्लुकोज मात्र भयो, हो कि होइन? ल यहाँनिर यसलाई हामीले यसको स्ट्रक्चर बनाउँदा के हुन्छ हेर त, ग्लुकोज अथवा फ्रुक्टोजको सिएचओ, सिएचओएच 4 अनि CH2OH हो कि होइन, CH2OH। यसमा पनि त के हो, यो एलिफेटिक ग्रुपै हो, एलिफेटिक अल्डिहाइडै छ। त्यसले गर्दा अप्सन डीले पनि दिने भयो, नदिने भनेको कसले हो त? एरोमेटिक, त्यो भनेको बेन्जल्डिहाइड अप्सन बीमा छ। कहाँ छ रे? अप्सन बीमा छ। कन्फ्युज नहुने है, अप्सन बीको लागि कोही पनि कन्फ्युज नहुने। सिमिलरली हामीलाई ल 8 नम्बरमा अर्को क्वेसन आयो, हेरौँ त अर्को क्वेसन हेरौँ। बेन्जल्डिहाइड याद गर, Benzaldehyde can be prepared, benzaldehyde can be prepared by oxidation of toluene with acidic KMnO4, acidic KMnO4। Option B मा K2Cr2O7, K2Cr2O7। Option D मा के छ? क्रोमियम, के अरे chromyl chloride, CrO2Cl2 chromyl chloride। अनि अप्सन डी मा छ हामीसँग अल। अप्सन डी मा के छ हामीसँग? अल। अब हामीले बनाउनु पर्ने के हो? टाउलिनबाट के बनाउनु पर्ने त? बेन्जल्डिहाइड। मैले सुरुमै पढाएको कुरा इटार्ड रियाक्सन, योभन्दा पहिला क्वेसन पनि गराएको हो कि होइन। टाउलिनलाई के बनाउनु पर्ने छ हामीले? बेन्जल्डिहाइडलाई। यहीँनिर टाउलिन छ CH3, यसलाई हामीले के हाल्यौँ भने क्रोमाइल क्लोराइड हाल्यौँ भने, के हाल्यौँ भने क्रोमाइल क्लोराइड हाल्यौँ भने यो केमा कन्भर्ट हुन्छ त? याद गर केमा कन्भर्ट हुन्छ? सिएचओमा। यो भनेको बेन्जल्डिहाइड भनेपछि हाम्रो एन्सर त के भयो? CrO2Cl2। ल याद गर है, यदि हामीले यही टलिनमा के हाल्यौँ त? KMnO4 हाल्यौँ, के हाल्यौँ रे? KMnO4 अथवा K2Cr2O7। यिनीहरू भनेको त के हो? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो। अनि यिनीहरू कस्तो मिडियममा राखिएछ? एसिडिक मिडियममा। स्ट्रङ अक्सिडाइजिङ एजेन्टले सिधै कहाँ उडाइदिन्छ त? यसलाई कार्बोजाइलिक एसिडमा पुगाइदिन्छ। कहाँ पुगाइदिन्छ रे? कार्बोजाइलिक एसिडमा। भनेको यदि हामीलाई यहाँनिर यो बेन्जल्डिहाइडको ठाउँमा बेन्जोइक एसिड दिएको भए, के दिएको भए त? बेन्जोइक एसिड दिएको भए हाम्रो एन्सर के हुन्थ्यो? ए र बी हो कि होइन, बोथ ए एन्ड बी हुन्थ्यो। याद गर है, के को केसमा? बेन्जोइक एसिडको केसमा। यसमा कन्फ्युजै नहुने। के को केसमा रे? बेन्जोइक एसिडको केसमा। ल मैले यसलाई मेटिदिएँ है, फेरि अहिले पिडिएफ नोट हेर्दाखेरि कन्फ्युज हुन्छ। ल अर्को हेरौँ 9 नम्बरमा, which of the following is more reactive, which of the following is more reactive towards nucleophilic addition reaction? तलका मध्ये कुन चाहिँ न्युक्लियोफिलिक एडिसन रिएक्सनमा मोर रियाक्टिभ छ? अप्सन ए मा छ HCHO, option be मा छ CH3 CHO, option C मा छ C6H5 CHO, option D मा के छ हामीसँग? C6H5 C double bond O CH3 हो कि होइन। ल अब यहाँनिर याद गर, यहाँनिर हामीले के बुझ्न पर्यो? न्युक्लियोफिलिक एडिसन रियाक्सनको रियाक्टिभिटी भनेको थिएँ नि मैले, रियाक्टिभिटी पढाएको थिएँ थ्योरी पढाउँदाखेरि। रियाक्टिभिटीको कुरा गर्दा के हुन्छ अरे? अल्डिहाइड बढी रियाक्टिभ हुन्छ कि होइन, aldehyde is more reactive than ketone भनेर पढाएको थिएँ हो। किन त यहाँनिर हेर त, अल्डिहाइड भनेको के हो? RC double bond H हो, यसरी सी डबल बोन्ड ओ एच भयो कि होइन। यसरी यहाँनिर के भयो त? अक्सिजनमा यहाँ यसरी इलेक्ट्रोन ट्रान्सफर भएपछि अक्सिजनमा नेगेटिभ चार्ज आयो, कार्बनमा के चार्ज आयो? पोजिटिभ चार्ज आयो। कार्बन पोजिटिभ चार्ज भएपछि यो के भयो? इलेक्ट्रोन डिफिसियन्ट भयो, ओके होइन। इलेक्ट्रोन डिफिसियन्ट भएपछि त यहाँनिर जुन यो अल्काइल ग्रुप छ, अल्काइल ग्रुप भनेको के हो? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो किन। अल्काइल ग्रुप भनेको कस्तो ग्रुप अरे? इलेक्ट्रोन रिलिजिङ ग्रुप हो, याद गर है, इलेक्ट्रोन रिलिजिङ ग्रुप हो। यसले इलेक्ट्रोन रिलिज गर्ने भयो। जी यो त कता जाने भयो? कार्बनतिरै। अब यो कार्बनले त बाहिरी न्युक्लियोफाइलसँग रियाक्ट गर्छ, किन एउटा मात्र अल्काइल ग्रुप छ क्या। तर यही कुरा किटोनको केसमा हेर त के हुने भयो? RC double bond O R हो कि होइन। ल यहाँनिर पनि त्यही कार्बनमा पोजिटिभ चार्ज आयो कि होइन। कार्बनमा पोजिटिभ चार्ज आएपछि यसलाई न्युक्लियोफाइलसँग रियाक्ट त गर्न पर्ने, तर अल्काइल ग्रुपले नै, इलेक्ट्रोन रिलिजिङ ग्रुपले नै दुईटा ग्रुप छ, त्यसले गर्दाखेरि के भयो त? अलि कम रियाक्ट गर्छ कि होइन, न्युक्लियोफाइलसँग अलि कम रियाक्ट गर्ने भयो, किन दुईटा रिलिजिङ ग्रुपबाट उसले इलेक्ट्रोन पाइरहेकै छ। भनेपछि यो कन्डिसन अनुसार अल्डिहाइड बढी के देखियो? रियाक्टिभ देखियो न्युक्लियोफाइलसँग।
यदि अल्डिहाइड भित्र पनि कुन चाहिँ हुन्छ त? एलिफेटिक अल्डिहाइड बढी रियाक्टिभ हुन्छ भनेर भनेको थिएँ। थ्योरी पढाउँदै भनेको कुरा हो। Aliphatic aldehyde is more reactive than aromatic aldehyde, aromatic aldehyde। ल, यो दुईटालाई हेर्दाखेरि त अप्सन डीमा हाम्रो के छ? किटोन। भनेपछि यो अप्सन डीको किटोन त रेसबाट बाहिर गइसक्यो, अप्सन डीलाई हेर्नै परेन हो, अप्सन डीलाई हटाइयो। अब पालो के को आयो? सेकेन्डमा हेर त, aliphatic aldehyde more reactive than aromatic aldehyde। भनेपछि यो जुन अप्सन सी छ, यो भनेको त एरोमेटिक हो, यो पनि रेसबाट बाहिर गइसक्यो कि होइन? यो पनि रेसबाट बाहिर गयो अप्सन सी, अप्सन डी पनि रेसबाट बाहिर गइसक्यो। अब यहाँ रेसमा को आएर बसिरहेछ? ए र बी आएर बसिरहेछ। अर्को मैले के कुरा भनेको थिएँ फेरि? इलेक्ट्रोन विथड्रइङ ग्रुप बढी भयो, इलेक्ट्रोन विथड्रइङ ग्रुप बढी भयो, धेरै हुनु अथवा इलेक्ट्रोन रिलिजिङ ग्रुप कम हुने। इलेक्ट्रोन रिलिजिङ ग्रुप के भयो? कम भयो भने बल्ल रियाक्टिभिटी के हुन्छ त? बढ्छ भने हो कि होइन? बल्ल रियाक्टिभिटी के हुन्छ? बढ्छ भनेर भने हो के? पोजिटिभ चार्ज धेरै भएपछि रियाक्टिभिटी बढ्छ भनेर भने हो नि त। ल, अप्सन एमा हेर त, यहाँनिर इलेक्ट्रोन रिलिजिङ ग्रुप छ, के अरे अप्सन बीमा इलेक्ट्रोन रिलिजिङ ग्रुप छ तर अप्सन एमा छैन। भनेपछि इलेक्ट्रोन रिलिजिङ ग्रुप छैन भनेपछि त रियाक्टिभिटी बढ्ने भयो। त्यही भएर हाम्रो एन्सर केमा टिक लगाउने? अप्सन एमा टिक लगाउने। याद गर है, केमा टिक लगाउने? अप्सन एमा। अझ योभन्दा बढी रियाक्टिभ त के हुन्छ थाहा छ? CCl3 CH। योभन्दा बढी रियाक्टिभ के हुन्छ अझ? CCl3 CH। अर्डरकै कुरा लेख्न पर्यो। ल, हामीलाई यदि इक्जाममा अर्डरसँग रिलेटेड कुरा आयो भने के लेखिन्छ त? यही CCl3 CH भयो, योभन्दा त SCHO, अनि अल्काइल ग्रुप बढाउँदै जाने त हो नि, अल्काइल ग्रुप बढ्दै गयो। अब यही अप्सन दिँदाखेरि त के भयो त? हाम्रो सेम यसरी नै बढ्दै बढ्दै गएको त हो नि, सेम यसरी नै बढ्दै बढ्दै गएको, बुझ्यो नि? यहाँनिर CH3 CH2 CH यसरी नै के हो? बढ्दै जाने। अल्काइल ग्रुप बढ्दै गएपछि रियाक्टिभिटी घट्दै जान्छ। अल्काइल ग्रुप बढ्दै गएपछि रियाक्टिभिटी के हुँदै जान्छ त? घट्दै जान्छ। यसमा कन्फ्युज हुँदै नहुने है, यसमा कोही पनि कन्फ्युज नहुने। ल, यहाँनिर अर्को क्वेसन हेरौँ। अब 10मा छ हामीसँग Fehling's test is positive for, Fehling's test is positive for के को लागि पोजिटिभ हुन्छ त? ल, अप्सन एमा छ हामीसँग एसिटल्डिहाइड। अप्सन एमा के छ? एसिटल्डिहाइड। अप्सन बीमा छ बेन्जल्डिहाइड। अप्सन सीमा छ हामीसँग इथर र अप्सन डीमा छ अल्कोहल है। अप्सन डीमा के छ हामीसँग? अल्कोहल। ल, Fehling's test is positive for भनेको छ। मैले के भनेको थिएँ? फिलिङ्स टेस्ट कसले दिँदैन त? एरोमेटिकले हो कि होइन? एरोमेटिक अल्डिहाइड, पहिल्यै भनेको कुरा, एरोमेटिक अल्डिहाइड प्लस किटोन, यो दुइटाले के दिँदैन? Don't give Fehling's test. के दिँदैन त? फिलिङ्स टेस्ट दिँदैन। याद गर है, यो दुइटाले फिलिङ्स टेस्ट दिएन भनेपछि त एरोमेटिक अल्डिहाइड र किटोनले फिलिङ टेस्ट दिएन, कसले मात्र दियो? एलिफेटिक अल्डिहाइडले मात्र दियो। कसले मात्र दियो त? एलिफेटिक अल्डिहाइडले मात्र के दिने भयो? फिलिङ्स टेस्ट दिने भयो। त भनेपछि एलिफेटिक अल्डिहाइड मात्र गिभ्स फिलिङ्स टेस्ट। यो एलिफेटिकले कुन कुन दिन्छ याद गर है। फिलिङ्स टेस्ट त दियो नै, साथसाथै बेनेडिक्ट्स टेस्ट पनि दिन्छ। के पनि दिन्छ? बेनेडिक्ट्स टेस्ट पनि दिन्छ। भनेपछि अब यहाँनिरबाट बेन्जल्डिहाइड भनेको एरोमेटिक भयो, रेसबाट बाहिर गइहाल्यो, हो कि होइन? इथरहरूको कुरै आएको छैन। फिलिङ्स टेस्ट पोजिटिभ फर को हुने भयो त? हाम्रो एसिटल्डिहाइड। के हुने भयो? एसिटल्डिहाइड भनेको CH3CH हो कि होइन? इथानल पनि भन्न मिल्यो। इथानलले नै के गर्छ त? हामीलाई फिलिङ्स टेस्ट दिने भयो। यो हामीलाई गिभन अप्सनहरू मध्येमा है, गिभन अप्सनहरू मध्येमा हामीलाई कसले दिने भयो अरे? इथानलले नै के दिने भयो? फिलिङ्स टेस्ट दिने भयो। कन्फ्युज नहुने, यसमा कन्फ्युज नहुने, बुझियो त? ल, भने अब अर्को हेरौँ त, क्वेसन नम्बर 11मा छ। टोली बुझिरहेछौ?
बुझिरहेको छ।
बुझिरहेको छ सर।
छिटो त भएन नि। मोडिफिकेसन 11मा हेर, modification of Cannizzaro's reaction, modification of Cannizzaro reaction is called भनेर सोधेछ हामीलाई। ल, एमा छ option aldol condensation reaction, Aldol condensation reaction. Option बीमा छ हामीसँग benzoin condensation reaction, benzoin condensation reaction. सीमा छ हामीसँग पर्किन्स रियाक्सन, सीमा हामीसँग पर्किन्स रियाक्सन र अप्सन डीमा छ हामीसँग टिसेनको रियाक्सन। के रियाक्सन त? टिसेनको रियाक्सन, याद गर है। र टिसेनको रियाक्सन भनेर अप्सन डीमा छ। अब हामीलाई के सोध्यो? तलका मध्ये कुन चाहिँ के हो त क्यानिजारो रियाक्सनको मोडिफिकेसन हो भनेर सोध्यो। अब यहाँनिर ख्याल गर, हाम्रो जुन एल्डोल कन्डेन्सेसन रियाक्सन छ नि, एल्डोल कन्डेन्सेसन रियाक्सन भनेको त मैले के भनेको थिएँ? Remember it, aldol condensation रियाक्सनलाई मैले के भनेको थिएँ होला? भन त बिकी।
त्यो अल्फा पार्टिकल चाहिँ भएको, अल्फा हाइड्रोजन भएको।
ल, भनेको एल्डोल कन्डेन्सेसन भनेको के हो अरे? अल्फा हाइड्रोजन भएको अल्डिहाइड हो कि होइन? अल्फा हाइड्रोजन भएको के त? अल्डिहाइड प्लस अर किटोनलाई केसँग रियाक्ट गर्ने त हामीले? डाइल्युट NaOH अथवा KOH सँग रियाक्ट गर्ने हो कि होइन? NaOH अथवा केसँग रियाक्ट गर्ने? KOH सँग। अनि के निकाल्ने? एल्डोल प्रोडक्ट निकाल्ने। के निकाल्ने त? एल्डोल प्रोडक्ट निकाल्ने हो। यसलाई हामीले के भनेको थियौँ? एल्डोल कन्डेन्सेसन। बेन्जोइन कन्डेन्सेसन भनेको के हो नि? बेन्जल्डिहाइडलाई, बेन्जोइन कन्डेन्सेसन भनेको के हो हाम्रो? याद गर, बेन्जल्डिहाइडलाई दुईटा मोलिक्युल है, बेन्जल्डिहाइडको पनि कतिवटा मोलिक्युल्स त? दुईटा मोलिक्युल्स। मेनली कन्डेन्सेसनमा हामीले दुईटा मोलिक्युल युज गर्छौँ। बेन्जल्डिहाइडलाई हामीले केसँग रियाक्ट गर्ने? एल्कोहलिक केसिएनसँग रियाक्ट गर्ने। केसँग रियाक्ट गर्ने? एल्कोहलिक केसिएनसँग रियाक्ट गर्ने र बेन्जोइन बनाउने। के बनाउने? बेन्जोइन बनाउने। बेन्जोइनबाट फेरि हामीले H2O बाहिर निकाल्ने। H2O बाहिर निकाल्नुभन्दा पनि हामीले बुझौँ अक्सिडेसन गर्ने भनेर बुझौँ न। बेन्जोइनलाई के गर्ने फेरि हामीले? अक्सिडेसन गरेर के बनाउने त? बेन्जिल बनाउने हो क्या होइन? बेन्जिल बनाउने रियाक्सन के भयो हाम्रो? बेन्जोइन कन्डेन्सेसन रियाक्सन। र अप्सन सीमा के छ हामीसँग? पर्किन्स रियाक्सन हो। पर्किन्स रियाक्सन भनेको चाहिँ बेन्जल्डिहाइडलाई एसिटिक एनहाइड्राइडसँग रियाक्ट गर्ने है, याद गर। पर्किन्स रियाक्सन भनेको के हो रे? बेन्जल्डिहाइडलाई एसिटिक एनहाइड्राइडसँग रियाक्सन गरेर, एसिटिक एनहाइड्राइडसँग रियाक्सन गरेर सिनामिक एसिड बनाउने, याद गरिराख। यो मैले थ्योरीमा पढाउन छुट्या रहेछ। सिनामिक एसिडसँग रियाक्ट गर्ने। केसँग रियाक्ट गर्ने रे? के अरे सिनामिक एसिड बनाउने एसिटिक एनहाइड्राइडसँग रियाक्ट गरेर। यहीँनिर हेर, म यो रियाक्सन पनि लेखिदिन्छु यसमै। बेन्जल्डिहाइड भनेको के हो हाम्रो? C6H5 C double bond OH हो कि होइन? C6H5 C double bond OH। ल, अब यसलाई एसिटिक एनहाइड्राइड याद गर, एसिटिक एनहाइड्राइड भनेको चाहिँ हाम्रो CH3 CO whole twice O, याद गर है। एसिटिक एनहाइड्राइड भनेको के हो? एसिटिक एनहाइड्राइड भनेको CH3 CO whole twice अनि ओ। ल, भनेपछि यसलाई मैले कसरी लेख्नु मिल्यो? CH3लाई मैले H2 अनि CH लेख्न मिल्यो नि, CH3 त हो। अनि त्यसपछि CO लाई मैले के लेखिदिएँ यसरी? C double bond O लेखिदिएँ। अनि यहाँनिर अक्सिजन छ, यो अक्सिजनसँग यसरी जोडिदिएँ। फेरि एउटा अझै मोलिक्युल छ सेम, भनेपछि C double bond O whole twice छ नि त। अनि यहाँनिर के आएर बस्यो हाम्रो? CH3 आएर बस्यो। के आएर बस्यो अरे? CH3। अब यो रियाक्सनमा के गरिदिने? यसलाई हिट गरिदिने। हिट गरेपछि के बाहिर निस्क्यो? H2O बाहिर निस्क्यो। ल, यसरी हामीले H2O बाहिर निकाल्यौँ। के बाहिर निकाल्यौँ रे? H2O बाहिर निकाल्यौँ। भनेपछि यहाँनिरबाट के भयो त? C6H5 CH हो। अनि यहाँनिर डबल बोन्ड छँदैछ, डबल बोन्ड। फेरि यहाँनिर के टाँसियो त? CH टाँसियो। C double bond O भयो, हो कि होइन? C double bond के आयो? O आयो, याद गर है। अनि फेरि यहाँनिरबाट के भयो? अक्सिजन छँदैछ, सबैलाई लेखिदिने त हो नि, सबैलाई यसरी लेखिदियो। फेरि यहाँबाट के भयो त? C double bond O नै, अनि के आयो? CH3 नै आयो हो। अब यहाँबाट अघि निस्केको जुन H2O छ नि, H2O लाई युज गर्ने। फेरि H2O लाई के गर्ने? युज गर्ने। H2O लाई युज गरेपछि यहाँनिरबाट यसरी बोन्ड टुक्रिने भयो। अक्सिजनसँग के गएर बस्यो? हाइड्रोजन गएर बस्यो। किन? नेगेटिभसँग को गएर बस्यो? पोजिटिभ गएर बस्यो। र यहाँ को आएर बस्यो त? OH आएर बस्यो। बुझियो नि? यसरी टुक्राउँदाखेरि भनेपछि यहाँनिरबाट के भनेर त? C6H5 CH double bond CH अनि COOH एउटा बन्यो। अर्को पछाडि के बन्यो त हाम्रो? CH3 CH3 COOH हो कि होइन? COOH। यसको नाम के भयो हाम्रो? एसिटिक एसिड अथवा इथानोइक एसिड भनौँ। कुन एसिड भयो? Ethanoic acid.
र यो अगाडिको हाम्रो के हो त? सिनामिक एसिड हो। याद गर है, यो कुन एसिड हो रे? सिनामिक एसिड हो। यही नै हाम्रो पर्किन्स रियाक्सन हो है। यही कुन रियाक्सन हो रे? Perkins reaction. Perkins reaction just के भन्ने, बेन्जल्डिहाइडलाई एसिटिक एनहाइड्राइडसँग रियाक्ट गरेर के बनाउने? सिनामिक एसिड बनाउने नै हाम्रो के हो? पर्किन्स रियाक्सन हो भनेर बुझ्ने। अर्को अब हाम्रो कुन रियाक्सन छ अप्सन डीमा हेर त, टिसेनको रियाक्सन छ क्या। अप्सन डीमा कुन रियाक्सन छ अरे भन्दै मलाई? टिसेनको रियाक्सन छ। अब टिसेनको रियाक्सन भनेको के हो याद हुन पर्यो र यहाँनिर बुझ है। टिसेनको रियाक्सन भनेको चाहिँ यहाँ मैले लेख्दिएँ, यता तल लेखेँ है त। टिसेनको रियाक्सनको बारेमा बुझौँ। टिसेनको रियाक्सन भनेको सबै अल्डिहाइड, सबै अल्डिहाइड भन्नाले मैले उसमा एल्डोल कन्डेन्सेसनमा के भनेको थिएँ? अल्फा हाइड्रोजन भएको अल्डिहाइड हो कि होइन? अनि त्यसपछि क्यानोज्यारोमा के भनेको थिएँ? अल्फा हाइड्रोजन नभएको अल्डिहाइड भनेपछि यो टिसेनकोमा चाहिँ सबै मिक्स भनेको विथ अल्फा हाइड्रोजन पनि, अल्फा हाइड्रोजन भएको अल्डिहाइड भए पनि भयो अथवा विथआउट अल्फा हाइड्रोजन जे भए पनि भयो है। Without alpha hydrogen, alpha hydrogen भए पनि भयो, अल्फा हाइड्रोजन नभए पनि भयो। यसलाई सबै खाले अल्डिहाइडलाई हामीले यदि एल्युमिनियम इथोक्साइडसँग रियाक्ट गर्यौँ, केसँग रियाक्ट गर्यौँ रे? एल्युमिनियम इथोक्साइड। याद गर है, AlO CH2 AlO CH2 CH3 CH3 AlO CH2 CH3 सँग रियाक्ट गर्ने र यो भनेको होल थ्राइस राख्नु पर्यो। कति राख्नु पर्यो? Whole thrice. Al2 CH2 CH3 whole thrice भनेको हाम्रो के भयो? एल्युमिनियम इथोक्साइड। केसँग रियाक्ट गर्ने रे? एल्युमिनियम इथोक्साइडसँग रियाक्सन गरेपछि यहाँबाट के आउँछ हाम्रो? इस्टर आउँछ। के आउँछ? इस्टर आउँछ। याद गर, यही नै हाम्रो के हो त? टिसेनको रियाक्सन हो। यही नै हाम्रो कुन रियाक्सन हो? टिसेनको रियाक्सन हो। र यहाँनिर मैले अल टाइप अफ अल्डिहाइड भनेको छु नि, अब अल्डिहाइड र किटोनलाई रियाक्सन गर्ने भनेपछि यहीँनिर बुझाउँ त। ल, अल्डिहाइडलाई एचसिएच लेखेँ मैले, एउटा अल्डिहाइड के लेखेँ? एचसिएच र एचसिएचलाई नै रियाक्ट गरेँ। एचसिएच र कसलाई रियाक्ट गरेँ? एचसिएचलाई नै रियाक्ट गरेँ है त। यहाँनिरबाट के भयो त? एचसिएच एचसिएच रियाक्ट गर्दाखेरि यो पनि त अक्सिडाइज गर्ने त अनि एल्युमिनियम अक्साइडले पनि एउटालाई के गर्यो? रिडक्स रियाक्सनमा लाने हो। जस्ट के भयो? एचसिओओएच हो कि होइन? यहाँबाट के भन्यो? एचसिओओएच बन्यो हो कि होइन? एउटाबाट कार्बोक्सिलिक एसिड बन्यो, अर्कोबाट के बन्यो हाम्रो? अल्कोहल बन्यो हो। भनेको CH3OH भन्यो, के भन्यो? CH3OH हो। र यहाँनिरबाट यसरी H2O बाहिर निकालियो भने, यसबाट के बाहिर निकालियो? H2O बाहिर निकालियो भने त के हुने भयो? H2O बाहिर निकाल्दाखेरि HCOO CH3 आउने भयो कि H2O बाहिर निकाल्दा के आउने भयो? HCOO CH3। कसरी हेर त, यहाँनिरबाट HCO निकाल्ने भने, H2O बाहिर निकाल्ने भनेको यो H र यो OH रियाक्ट गर्ने हो नि त। पछि H2O बाहिर निस्क्यो, हामीसँग बाँकी के छ? HCOO अनि CH3 बाँकी छ। यो हाम्रो के हो? इस्टर हो कि होइन? यो हाम्रो के हो रे? इस्टर। र यो त हाम्रो कस्तो रियाक्सन हो? क्यानिजारो रियाक्सन हो। क्यानिजारो रियाक्सनलाई नै हामीले मोडिफाई गर्ने भनेको कुन रियाक्सन हो त? टिसेनको रियाक्सन हो। याद गर है, टिसेनको रियाक्सन भनेको के हो त? क्यानिजारो रियाक्सनको मोडिफिकेसन हो, यसमा कन्फ्युज नहुने। भनेपछि अप्सन डी हाम्रो के भयो? अप्सन डी टिसेनको रियाक्सन नै के हो त हाम्रो? क्यानिजारो रियाक्सनको मोडिफिकेसन हो है। क्यानिजारो रियाक्सन के हो त? मोडिफिकेसन हो। सिमिलरली हामीसँग अर्को एउटा क्वेसन लेख्दैछु मैले। सुइटेबल 12 नम्बरमा suitable reagent for the conversion of 1 degree alcohol, suitable reagent for the conversion of 1 degree alcohol into aldehyde is भनेर क्वेसन छ। Into aldehyde is त हाम्रो अप्सन छ हामीसँग K2Cr2O7, option बीमा छ हामीसँग KMnO4, option सीमा छ CrO3, option डीमा छ PCC। याद गर है, 1 डिग्री अल्कोहललाई हामीले केमा कन्भर्ट गर्न पर्नेछ? अल्डिहाइडमा। 1 डिग्री अल्कोहललाई अक्सिडेसन गरियो भने त केमा कन्भर्ट हुन्छ? अल्डिहाइडमा। फेरि यो फर्दर मोर अक्सिडेसन भयो भने केमा जान्छ? कार्बोक्सिलिक एसिडमा जान्छ। ओके, केमा जान्छ अरे? कार्बोक्सिलिक एसिडमा जान्छ। अब यसरी त यदि हामीले सुरुमै यसमा स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हाल्यो भने, यसमा के हाल्यौँ? स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हाल्यो भने त यो 1 डिग्री अल्कोहल सिधै केमा जान्छ? कार्बोक्सिलिक एसिडमा। कस्तो भयो भने? स्ट्रङ भयो भने, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट भयो भने। तर हामीलाई के चाहिएछ अहिले? Weak oxidising agent. किन? हामीले के युज गर्नुपर्ने छ? अल्डिहाइड निकाल्न पर्ने छ। त्यसले गर्दाखेरि हामीले के युज गर्छौँ त?
माइल्ड अक्सिडाइजिङ एजेन्ट युज गर्छौँ। के युज गर्छौँ? माइल्ड अक्सिडाइजिङ एजेन्टको रूपमा हामीले युज गर्ने भनेको एउटा पिसिसीलाई युज गर्छौँ, अर्को भनेको कोलिन्स रिएजेन्टलाई युज गर्छौँ। याद गर है, अर्को केलाई युज गर्छौँ रे? कोलिन्स रिएजेन्टलाई युज गर्छौँ। भनेपछि हाम्रो एन्सर के भयो? अप्सन डी पिसिसी, पिसिसी भयो है। याद गर, पिसिसी भनेको के हो? पाइरिडिनियम क्लोरोक्रोमेट, पाइरिडिनियम क्लोरोक्रोमेट हो, याद गर। 13मा हेर त, ozonolysis of 1,3 butadiene, ozonolysis of 1,3 butadiene gives, हामीसँग अप्सन छ अन्ली अल्डिहाइड, अप्सन के छ? Only aldehyde. Option बीमा छ हामीसँग अन्ली किटोन, अप्सन सीमा छ हाम्रो बोथ ए एन्ड बी भनेको mixture of aldehyde and ketone, option डीमा छ हामीसँग mixture of ketone and acid, ketone and acid। ल अब हामीलाई के गर्न पर्ने छ हेर त, ओजोनोलाइसिस अफ 1,3 ब्युटाडाइएनी, 1,3 ब्युटाडाइएनलाई ओजोनोलाइसिस गर्ने। यहाँनिर हेर, 1,3 ब्युटाडाइएन भनेको के हो? ब्युट भनेको कतिवटा कार्बन हुनु पर्यो? चारवटा कार्बन हुन पर्यो। कतिवटा कार्बन हुनु पर्यो? चारवटा। अनि एक नम्बरको कार्बन र तीन नम्बरको कार्बनसँग के हुनु पर्यो? डबल बोन्ड हो कि होइन? त्यसो त 1 2 3, ल एक नम्बरको कार्बन र तीन नम्बरको कार्बनसँग के छ? डबल बोन्ड छ। अरू सबैमा हामीले के राख्यौँ? सिङ्गल बोन्ड राख्यौँ हो। ल भनेपछि यहाँनिर के भयो? यहाँ हेर त CH2, यहाँ एउटा एच आयो हो, यसमा पनि एउटा एच आयो, यहाँ के आयो? CH3 आयो। अब यसलाई ओजोनोलाइसिस गर्ने भनेको त हामीले केसँग रियाक्ट गर्ने हो? O3 सँग रियाक्ट गर्ने हो कि होइन? केसँग रियाक्ट गर्ने? O3 सँग।
सर, त्यहाँ CH2 होला नि।
के अरे बाबु?
त्यो CH2 होला सर, त्यहाँ CH3 double bond CH मा चाहिँ।
यहाँ CH2 भयो हो। ल याद गर है। ल भनेपछि यो ओजोनोलाइसिस भनेको O3 सँग रियाक्ट गर्ने हो। अनि जस्ट सिम्पल कुरा के बुझ्ने भनेको थिएँ? डबल बोन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने हो क्या होइन? यहाँनिरबाट के गरिदिने? डबल बोन्डलाई यसरी तोडिदिने, कसलाई लगेर जोडिदिने? अक्सिजनलाई लगेर जोडिदिने। फेरि डबल बोन्डलाई तोड्ने, अक्सिजनलाई लगेर जोड्ने। यति मात्र काम हो कि होइन हाम्रो ओजोनोलाइसिसमा? डबल बोन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। भनेपछि यहाँनिरबाट के आएर त? यहाँनिरको कम्पाउन्डमा के छ हामीसँग? CH2O छ नि। CH2Oलाई हामीले HCHO लेख्न मिल्यो कि होइन? CH2Oलाई के लेख्न मिल्यो अरे? HCHO। ल यहाँनिरबाट हाम्रो के बन्यो र? HCHO त बन्यो हो, प्लस यहाँनिर फेरि के भयो? CHO, यहाँ के आयो? CHO हो। अनि फेरि यहाँ पनि CHO छ, सिङ्गल बोन्ड के भयो? CHO। यहाँ पनि CHO CHO। फेरि पछाडिपट्टि हेर त यहाँ के भयो? CH2O भनेको त यहाँ फेरि के भयो? HCHO। हेर त तिनटै हाम्रो के आयो? अल्डिहाइड। यसको नाम के हो थाहा छ? CHO, CHO भनेको के हो यो? ग्लाइअक्जल। याद गर है, यसको नाम के हो अरे? ग्लाइअक्जल। भनेपछि तिनटै अल्डिहाइड आएको छ कि होइन? हाम्रो एन्सर के भयो? अन्ली अल्डिहाइड। हाम्रो एन्सर के भयो? अन्ली अल्डिहाइड। याद गर है, अन्ली अल्डिहाइड भयो। ल अब यहीँनिर मैले एउटा गराएँ तिमीहरूलाई, बेन्जिनको ओजोनोलाइसिस गराइदिएँ नि त एकचोटि। ओजोनोलाइसिस अफ बेन्जिनको बारेमा कुरा गराउँ त। ओजोनोलाइसिस अफ बेन्जिन, बेन्जिनको हामीले ओजोनोलाइसिस गर्दाखेरि हेरौँ के हुन्छ। बेन्जिन भनेको हाम्रो के भयो त? यसरी ल यो हाम्रो बेन्जिन भयो। बेन्जिनलाई ओजोनोलाइसिस गर्दा O3सँग रियाक्ट गर्ने हो कि होइन? केसँग रियाक्ट गर्ने रे? O3सँग रियाक्ट गर्न पर्यो। ओजोनोलाइसिस गर्दा दुईटा कन्डिसन हुन्छ है। एउटा हामीले जिङ्क र H2O हाल्छौँ। के हाल्छौँ रे? जिङ्क र H2O use गर्छौँ। अर्को भनेको H2O मात्र युज गर्छौँ। अर्को के मात्र युज गर्छौँ त? H2O मात्र युज गर्छौँ। अब यहाँनिरबाट के हुन्छ हेरी पाऊँ। ल यसरी यो बेन्जिनलाई मैले छुट्टै बनाइदिएँ यहाँ हेर है। यसरी यहाँ बेन्जिनलाई छुट्टै बनाएँ, यहाँनिर डबल बोन्ड छ, सबै ठाउँमा के छ त्यहाँ? डबल बोन्ड छ हो क्या होइन? ल यहाँनिर केही पनि छैन भने के छ? ल मैले अर्को निलो पेनले मार्क गर्दैछु। यो मैले मार्क गरेको पोइन्टमा केही पनि छैन भने कार्बन छ, कार्बनसँग यहाँनिर के गरेर जोडियो? हाइड्रोजन आएर बसेछ हो क्या होइन? के आएर बसेछ अरे? हाइड्रोजन आएर बसेछ हो। किन हेर त, यो कार्बनको यहाँ पनि कार्बन छ, कार्बनको चारवटा बोन्ड हुन पर्ने भनेको यहाँ माथि एउटा बन्यो, दुईटा बन्यो, अनि यहाँ डबल बोन्ड तिनवटा बनायो, तर एउटा बोन्ड खाली छ, त्यसले गर्दा यहाँ पनि के आएर बस्यो? हाइड्रोजन। सबै ठाउँमा को आएर बस्छ त? हाइड्रोजन आएर बस्छ किन? कार्बनसँग यहाँ सबै ठाउँमा को आएर बसिरहेको छ? हाइड्रोजन आएर बसिरहेको छ। याद गर है, के आएर बसिरहेको छ अरे? हाइड्रोजन। यसरी हाइड्रोजन आएर बसिरहेको छ। अब यसको ओजोनोलाइसिस गर्न पर्नेछ। हामीले के गर्न पर्नेछ? ओजोनोलाइसिस गर्न पर्नेछ। ओजोनोलाइसिस गर्ने भनेको त यसरी डबल बोन्डलाई ब्रेक गर्ने, डबल बोन्डलाई के गर्ने? ब्रेक गर्ने। अनि त्यहाँ तोडेको ठाउँमा केलाई लगाएर हाल्ने? अक्सिजनलाई लगाएर हाल्ने के। डबल बोन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। यहाँनिर पनि मैले के गरिदिएँ? डबल बोन्डलाई तोडेँ, अक्सिजनलाई जोडेँ। यहाँनिर पनि के भयो? डबल बोन्डलाई तोडेँ, अक्सिजनलाई जोडेँ। अब यसरी जोड्दै गर्दाखेरि ल यहाँनिर अर्को कलर मैले गरेँ। यहाँनिर हेर त, यो यसरी एउटा कहाँनिर चाहिँ एउटा पार्ट के भयो? यहाँ मैले पहेँलोले मार्क गर्दैछु, यो एक पार्ट भयो क्या, टुक्राको एक टुक्रा भयो। फेरि यहाँ तलको यो पनि के भयो? हाम्रो अर्को टुक्रा आयो हो। ल यहाँ अर्को टुक्रा आयो। फेरि यहाँनिरबाट के भयो? ल अर्को कलरले मार्क गरिदिएँ नि त मैले। यहाँनिर फेरि अर्को टुक्रा आयो क्या। यसरी यहाँनिर पनि के भयो? अर्को टुक्रा आयो। तिनवटा टुक्रा आयो है, तिनवटा टुक्रा आयो। र तिनवटा टुक्रामा के छ यहाँनिर? यहाँ केही पनि छैन भने कार्बन छ। अनि यो टुक्रामा के छ हेर त? सिएचओ छ। फेरि यहाँ पनि केही छैन, कार्बनै छ। यहाँ पनि सिएचओ छ। सिएचओ र सिएचओ कसरी बसेछ? जोडिएर सिङ्गल बोन्डले। भनेपछि कतिवटा छ यस्तो त? तिनवटा छ नि त। ल त्यहाँबाट के आयो त हाम्रो? 3 सिएचओ सिएचओ आयो क्या, होइन? 3 के आयो? सिएचओ सिएचओ। अनि बाई प्रोडक्टको रूपमा ओजोनलाइसिसमा त के आउँछ नै? H2O2 त आउँछ नै। सिमिलरली यहाँ पनि के आयो सुरुमा त? सिएचओ सिएचओ ग्लाइअक्जल आयो। अनि यतापट्टि के आयो? H2O2 आयो। याद गर है, H2O2 भनेको स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो। H2O2 भनेको के हो रे? अक्सिडाइजिङ एजेन्ट हो। यो हाम्रो hydrogen peroxide, H2O2 hydrogen peroxide भनेको के हो त? हाम्रो अक्सिडाइजिङ एजेन्ट हो। र यो अक्सिडाइजिङ एजेन्टको काम भनेको त के हो? अक्सिडाइज गर्न पर्यो क्या, होइन? यो अल्डिहाइडलाई के गरिदिन्छ? अक्सिडाइज गरिदिन्छ। तर यसको अक्सिडेसनको प्रोपर्टीलाई, यसको अक्सिडेसन गर्ने सक्ने प्रोपर्टीलाई डिफल्ट गर्नलाई हामीले के युज गर्दैछौँ? जिङ्क युज गरेका छौँ। यसमा के युज गरेका छौँ? जिङ्क युज गरेका छौँ। याद गर, युज अफ जिङ्कले चाहिँ यो के गर्छ? जिङ्कले, zinc defaults its property, its property, जिङ्कले यसको प्रपर्टीलाई के गर्यो त? हटाइदियो, डिफल्ट गरिदियो। भनेपछि यसले अक्सिडाइज गर्न सकेन। यो के भयो त? हाम्रो ग्लाइअक्जलै बस्यो। यो के बस्यो त? ग्लाइअक्जलै बनेर बस्यो के, होइन? तर यसमा त के भयो? ए जिङ्क त युज गरिएको छैन। यसले त के गर्ने भयो? अक्सिडाइज गर्ने भयो। अक्सिडाइज भएर कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुने भयो क्या। अल्डिहाइड केमा कन्भर्ट हुन्छ? कार्बोक्सिलिक एसिडमा, सिओओएच। अनि यो तल पनि के आयो? सिओएच। माथिको सिएचओ सिओएच, तलको सिएचओ पनि केमा कन्भर्ट भयो? सिओएचमा। यसको नाम के हो हाम्रो? अक्ज्यालिक एसिड। यसलाई हामीले के भन्छौँ रे? अक्ज्यालिक एसिड। याद गर, यो माथिको भनेको हाम्रो रिडक्टिभ ओजोनोलाइसिस रियाक्सन भयो। कस्तो रियाक्सन? रिडक्टिभ ओजोनोलाइसिस भयो भने यो भनेको कस्तो भयो त हाम्रो? अक्सिडेटिभ ओजोनोलाइसिस। याद गर, यो कस्तो त? अक्सिडेटिभ ओजोनोलाइसिस।